नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, कथै-कथा च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म फेरि अर्को नयाँ नेपाली लोककथा लिएर उपस्थित भएको छु। कथाको शीर्षक छ बुढी आमा र सुनको धानबारी। एका देशमा एक गाउँमा एक सानो झुप्रोमा एक बुढी आमा र उनको युवा छोरो हर्के बस्दथे। उनीहरू निकै गरिब थिए। थोरै खेत र घरमा पालेका केही जनावरहरूबाट हुने उत्पादनले उनीहरूलाई वर्षभरि खान पुग्दैन थियो। त्यसैले प्रत्येक वर्ष केही समय उनीहरू छिमेकी कहाँ काम सघाएर त्यसबाट पैसा र अन्न लिन्थे। यसरी उनीहरूलाई बाँकी समय खान पुग्थ्यो। आफ्नो छोरासँग आफ्नै घरमा बसेर जीवन बिताउन पाएकाले बुढी आमा खुसी थिइन्। तर हर्के खुसी थिएन। उसलाई जसरी पनि धनी हुनुपर्छ भन्ने लाग्थ्यो र जुनसुकै समयमा धन कसरी कमाउने भनेर सोचिरहन्थ्यो। हर्केले एक दिन आमासँग सधैँ यो थोरै खेत जोतेर र अरूको खेतमा काम गरेर कहिल्यै प्रगति हुँदैन। प्रशस्त सम्पत्ति भयो भने मात्रै हामी अरू मान्छे जस्तै खुसी भएर बाँच्न सक्छौँ। त्यसैले म धन सुन कमाउन चाहन्छु, यसका लागि म कतै जान्छु भन्यो। हर्केका कुरा सुनेर बुढी आमालाई नरमाइलो लाग्यो। त्यसैले धन सम्पत्तिभन्दा ठुलो कुरा सन्तोष र भगवानको आशीर्वाद हो। सन्तोष र भगवानको आशीर्वाद हरायो भने जति धन भए पनि सुख पाउन सकिँदैन र भएको सम्पत्ति समेत नष्ट हुन्छ। यसैले धेरै सम्पत्तिको लोभ नगर्नु भनेर सम्झाइन्। आमाका कुरा हर्केलाई फिटिक्कै मन परेन। यसैले उसले जसरी भए पनि धन कमाएरै छाड्ने कुरा गर्यो। हर्केको अझै पनि धन कमाउने ढिपी सुनेर बुढी आमाले हर्केलाई सम्झाउन गाउँलेहरूलाई भनिन्। गाउँलेहरूले पनि हर्केलाई धनका पछि लागेर आमाको चित्त नदुखाउन सल्लाह दिए। तर हर्केले गाउँलेहरूलाई पनि जसरी पनि धन कमाउने र यसरी धन कमाएपछि आमाले पनि सुख पाउने हो नि भन्यो। उसले गाउँलेहरूका कुरा मान्दै मानेन। छोरा हर्केले गाउँलेहरूको कुरा पनि मानेन भन्ने सुनेपछि बुढी आमै झन् धेरै दुखी भइन्। त्यसैले उनी एक रात आफ्ना खेतमा गएर रोइन्। उनले रुँदै भगवानको प्रार्थना गरिन्, हे भगवान, मेरो छोरोमा अहिले कमाउने भूत सवार भएको छ, उसलाई सद्बुद्धि देऊ। यसरी रुँदै भगवानको प्रार्थना गर्दा बुढी आमाका आँसु खेतमा झरे। उनका आँसु झरेपछि उनको खेतको सबै धानका बोटहरू सुनको धानको बोटमा परिवर्तन भए। बुढी आमाले यो कुरा थाहै पाइनन्। धेरै बेर रोएर उनी घर फर्किन्। त्यो बेला धान पाक्ने समय थियो। त्यसैले अर्को दिन बिहानै हर्के आमालाई लिएर धान काट्न खेतमा गयो। खेतमा उसले सबै धानका बोट सुनको भएको देखेर अचम्ममा पर्यो। सबै धानका बोट सुनको भएको देखेर एकदमै धेरै खुसी पनि भयो। त्यसपछि उसले खुसी हुँदै आमालाई भन्यो, अब त हामी धनी हुन्छौँ। म यी सबै सुनका धान काट्छु र यसलाई बजारमा बेच्छु। त्यसपछि हामीलाई धनको खाँचो हुँदैन भन्यो। हर्केका कुरा सुनेपछि पनि बुढी आमा केही बोलिनन्। आमा नबोले पनि हर्के हँसिया लिएर सुनको धान काट्न खेतमा पस्यो। तर त्यो सुनको धान काटिनुको सट्टा हर्केको हँसिया भाँचियो। त्यसपछि त्यो धानको बोटलाई जरैदेखि उखेल्ने भनेर हर्के कोदालो लिएर गयो। तर धानको फेदमा खन्न खोज्दा कोदालो पनि भाँचियो। सुनको धानको बोट निकै बलियो रहेछ भनेर उसले खुकुरी र खुर्पाले पनि काट्न खोज्यो। तर उसका सबै हतियारहरू भाँचिए। केही गरे पनि उसले ती सुनका धानका बोटहरू काट्न सकेन। केही गर्दा पनि कुनै हतियारले पनि ती सुनका धानका बोटहरू नकाटिएको देखेपछि हर्के अचम्ममा परेर त्यो धानबारीतिर हेर्न थाल्यो। त्यसै बेला खेतबाट सानो आवाज आयो, हर्के, यी सुनका धानहरू तिमीले यसै गरी कहिल्यै काट्न सक्दैनौ। यसलाई काट्न पहिले तिमीले यहाँ पवित्र दियो ल्याएर बाल्नुपर्छ। त्यसपछि यी बोटहरू काट्न सकिने हुन्छन्। खेतको कुरा सुनेर हर्केले खेतलाई पवित्र दियो कहाँ पाइन्छ भनेर सोध्यो। खेतले भन्यो, पवित्र दियोको खोजी गर्ने काम तिम्रो हो। सुनको धान चाहिन्छ भने दियो पाउने ठाउँ आफै पत्ता लगाऊ। यति भनेर खेत चुपचाप लाग्यो। हर्केलाई ती सुनका धानका बोटहरू त काट्नै पर्ने थियो। त्यसैले ती सुनको धान काट्ने बनाउनलाई पवित्र दियोको खोजी गर्दै हर्के एक पण्डित कहाँ पुग्यो। हर्केले आफ्नो सबै कथा सुनाएर पण्डितसँग पवित्र दियो माग्यो। पण्डितले पनि हर्केको कथा सुनेपछि त्यो धान काटेपछि एक गाँस धान उसलाई दक्षिणाको रूपमा दिने भए मात्रै पवित्र दियो दिने शर्त राख्यो।
त्यत्रो सुनको धानबाट एक गाँस दिन ठुलो कुरो थिएन, त्यसैले हर्केले हुन्छ भन्यो। त्यसपछि पण्डितले पूजा र मन्त्र गरेर एउटा पवित्र दियो तयार पारे अनि हर्केलाई दिए। पण्डितले दिएको पवित्र दियो लिएर हर्के खुसी हुँदै घर पुग्यो। बेलुका घरमा हर्केले त्यो दियोको पूजा गरेर भोलि म तिमीलाई खेतमा लगेर बाल्छु, तिमीले सुनको धान काट्न सकिने बनाऊ है भनेर प्रार्थना गर्यो। हर्केको प्रार्थना सुनेपछि दियोले भन्यो, ठिकै छ, म त पवित्र छु, तर यहाँ हालेको तेल पवित्र छैन। पवित्र तेल हाल्यौ भने मात्रै म त्यो धान काट्न सक्ने बनाउँछु। त्यसैले तिमीले पहिले पवित्र तेल खोज्नुपर्छ। दियोको कुरा सुनेपछि हर्के दियो बाल्न चाहिने पवित्र तेल खोज्न मन्दिर पुग्यो। उसले मन्दिरको पुजारीलाई आफ्नो सबै कथा सुनाएर आफ्नो पवित्र दियो बाल्न तेल माग्यो। पुजारीले पनि पण्डितले जस्तै धान काटेपछि एक गाँस धान उसलाई दिने भए मात्रै पवित्र तेल दिने शर्त राख्यो। हर्केले धान काटेपछि पुजारीलाई पनि एक गाँस दिन मन्जुरी जनायो। त्यसपछि पुजारीले हर्केलाई बाती बाल्ने तेल दियो र त्यो तेल लिएर हर्के फेरि घर पुग्यो। हर्केले घरमा गएर दियोमा तेल हाली त्यसको पूजा गरेर भोलि म मेरो खेतमा लगेर बाल्छु, मेरो सुनको धान काट्न सक्ने बनाइदेऊ भनेर प्रार्थना गर्यो। त्यस पछाडि तेलले हर्केलाई भन्यो, दियो र तेल त पवित्र भयो, तर यसमा बाल्ने बाती पनि पवित्र हुनुपर्छ। त्यसैले त्यो सुनको धान काट्न सकिने बनाउने हो भने पहिले पवित्र बाती लिएर आऊ। तेलको कुरा सुनेपछि हर्के पवित्र बातीको खोजीमा लाग्यो, तर धेरैतिर घुम्दा पनि कसैले पवित्र बाती कसरी तयार हुन्छ भन्न सकेनन्। यसपछि ऊ निराश भएर एक बरको रुखमुनि बस्यो। त्यसै बेला त्यहाँ एक जोगी आइपुग्यो। जोगीले हर्केलाई किन निराश भएको भनेर सोध्यो। हर्केले आफ्नो सबै कथा सुनायो। त्यस पछाडि जोगीले पनि पण्डित र पुजारी जस्तै सुनको धान काटेपछि एक गाँस धान उसलाई दिने हो भने पवित्र बाती तयार गर्ने तरिका सिकाइदिन्छु भन्यो। हर्केले जोगीको शर्त पनि मान्यो। यसपछि जोगीले पवित्र बाती तयार गर्ने तरिका हर्केलाई सिकाइदियो। घर फर्किएर हर्केले जोगीले भने जस्तै गरी पवित्र बाती बनायो। अब पवित्र दियो तयार भएको थियो। उसले त्यसको पूजा गरेर भोलि म मेरो खेतमा यो पवित्र दियो बाल्छु, मेरो सुनको धान काटिन सक्ने बनाउनु भनेर फेरि प्रार्थना गर्यो। त्यसपछि बातीले भने, हुन्छ, भोलि यो दियो खेतमा लगेर पवित्र हातले बाल्नु, त्यसपछि सुनको धान काटिन सक्ने हुन्छ। दियोको कुरा सुनिसकेपछि हर्के खुसी भयो। भोलिपल्ट बिहानै उठेर हर्केले नुहायो अनि आफ्नो पवित्र हातले दियो बाल्नु पर्ने भएकोले आफ्नो हात पवित्र बनाउन हातको पूजा गर्यो। हातमा चन्दन र कपुर दल्यो। हातमा कुशको चुरा बनाएर लगायो। अब उसको हात पवित्र भएको थियो। त्यसपछि हर्केले खेतमा गएर खेत र दियोको पूजा गर्यो अनि त्यो पवित्र बनाएको आफ्नो हातले पूजा गरेर पवित्र दियो बाल्यो। तर यसरी पवित्र दियो बाल्दा पनि सुनको धान काटिने भएन। यसपछि उसले हात पो पवित्र नभएको हो कि भनेर पवित्र हात भएका पण्डित, पुजारी र जोगीलाई बोलाएर दियो बाल्न लगायो। सबैका हातले दियो बाले, तर कसै गरे पनि धान काट्न सकिने भएन। कसै गरेर दियो बाल्दा पनि सुनको धान काटिने नभएर आफ्नो सपना पुरा नहुने देखेपछि हर्के त्यही सुनको धान भएको खेतभित्र पसेर रुन थाल्यो। हर्के रोएको देखेर बुढी आमालाई माया लाग्यो। त्यसैले उनले गएर त्यो दियो बाल्न खोजिन्, तर हर्केले आमाले ननुहाएको र ननुहाएको मान्छे पवित्र हुँदैन भनेर बुढी आमालाई हपार्यो र त्यो दियो बाल्न दिएन। हर्केले दियो बाल्न नदिएपछि बुढी आमा घर फर्किन् अनि घरमा सधैँ बाल्ने गरेको दियोमा तरकारी पकाउन राखेको तेल हालिन्। आफैले घरमै बनाएको बाती त्यो दियोमा राखिन्। यसरी दियो तयार गरिन् अनि त्यो तयार गरेको दियो लिएर उनी एउटा सलाई बोकेर खेतातिर लागिन्। बुढी आमा आफूले तयार गरेको दियो लिएर सरासर खेतमा पुगिन्। एक खेप खेतको पूजा गरिन्, दियोको पूजा गरिन्। त्यस पछाडि त्यो दियो बालिन्। बुढी आमाले दियो बालेको हर्केले हेरिरह्यो। बुढी आमाले दियो बालेको केही क्षणमा सबै सुनका धानहरू काट्न योग्य भए। यसरी केही गर्दा पनि काट्न योग्य नभएको धान आमाले घरबाट ल्याएको दियो बाल्ने बित्तिकै काट्न योग्य भएपछि हर्के अचम्ममा पर्यो अनि उसले हात जोड्दै खेतलाई सोध्यो, मैले धेरै मेहनत गरेर तयार गरेको पवित्र दियोलाई धेरै पवित्र हातहरूबाट बाल्दा पनि धान काट्न योग्य भएन। तर हाम्रो घरमा दैनिक बाल्ने माटोको दियोमा भुटुन खाने तेल हालेर नुहाउँदै ननुहाइकन आमाले बाल्दा कसरी पवित्र भएर यो धान काट्ने योग्य भयो भनेर सोध्यो। त्यसपछि खेतबाट मधुरो आवाज आयो, मूर्ख, तैँले घमण्ड गरेर आमाको कुरा नमानेर धन कमाउन स्वार्थी मानिसहरूबाट काम गराएको थिइस्। लोभी पापीहरूबाट तयार गरेको चिज कसरी पवित्र हुन्छ? आमाको मायाले छोराछोरीका लागि गरेको हरेक काम पवित्र हुन्छ। यो सुनको धान पनि आमाको आँसुले बनेको, यो कुरा तँलाई थाहा छ? खेतका कुरा सुनेपछि हर्केका घैँटामा घाम लाग्यो। त्यसपछि हर्के आमाका खुट्टामा टाउको राखेर रुँदै भन्यो, आमा, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँलाई वास्ता नगरेर ठुलो गल्ती गरेँ। अब म कहिल्यै पनि धनको लोभमा तपाईँले भनेको कुरालाई बेवास्ता गर्ने छैन। हर्केले यो भनेको सुनेपछि बुढी आमाले पनि हर्केका आँसु पुस्दै भनिन्, बाबु, आमा बाबुको माया संसारको सबैभन्दा ठुलो सम्पत्ति हो। यो सम्पत्ति जगेर्ना गर्न सकेमा अरू कुनै पनि सम्पत्ति कमाउनु पर्दैन। अब त कुरो बुझिस्? आमा छोरा यसरी कुरा गर्दा गर्दै खेतमा भएको सबै सुनको धान सामान्य धानमा परिणत भयो। हर्केले फेरि खेतलाई नमस्कार गर्दै भन्यो, अब मैले कुरा बुझेँ खेत देउता। अब सबै सुनको धान सामान्य धान भए पनि म यही खेतमा धेरै मेहनत गर्छु। मलाई सुन फलाउन सहयोग गर्नुहोस् है। हर्केले फेरि खेतले हाँसेर हुन्छ भनेको सुन्यो। त्यसपछि हर्के र बुढीआमा दुवै घर फर्किए र आनन्दपूर्वक रहन थाले। आदरणीय दर्शक तथा श्रोतावृन्द, कथा कस्तो लाग्यो? च्यानल सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनुहोस्, टिप्पणी पनि गरिदिनुहोस् न है। फेरि अर्को कथा लिएर आउनेछु। नमस्कार।